नमस्कार, म श्यामबाबु काफ्ले, साजीलाल माध्यामिक विद्यालयको प्रधानाध्यापक। आज हामीले पूर्व विद्यार्थी समाज र साजीलाल माध्यामिक विद्यालयको आयोजनामा पूर्व विद्यार्थी, पूर्व शिक्षक, पूर्व कर्मचारी पुनर्मिलन तथा शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरेका छौँ। धेरै पूर्व विद्यार्थी, पूर्व शिक्षकहरूको उपस्थिति हुनुभएको छ। उहाँले विद्यालयको उन्नयनको लागि महत्त्वपूर्ण सुझाव दिनुभएको छ। त्यो सुझावलाई आत्मसात गरेर विद्यालयले भोलिका दिनहरूमा उहाँहरूका सुझाव सल्लाह अनुसार विद्यालयको शैक्षिक उन्नयनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने मैले अपेक्षा गरेको छु। र म के भन्न चाहन्छु भने पूर्व विद्यार्थी, अभिभावक, शिक्षक सबैको सहकार्यमा विद्यालय अगाडि बढेर यो विद्यालय उत्कृष्ट विद्यालयको रूपमा अगाडि बढ्नेछ।
सम्बन्धहरूको चाहिँ विभिन्न
म यो साजीलाल माध्यामिक विद्यालयको पूर्व विद्यार्थी, 2059 देखि 61 को 10+2 को ब्याच। यो साजीलाल मोरङमै एउटा गौरवमय इतिहास बोकेको र मलाई लाग्छ जहाँसम्म आर्थिक रूपमा समृद्धशाली नै विद्यालय हो। यहाँबाट धेरै उत्पादनहरू हुनुभएको छ। देशको नेतृत्व हाँक्नेदेखि लिएर कुशल प्रशासकहरू, सचिवसम्म पुग्नु भएको छ यहाँका विद्यार्थीहरू। उहाँहरू अहिले पनि कार्यरत हुनुहुन्छ। म पनि एउटा वडामा कार्यरत छु। यो विद्यालयले मलाई लाग्छ विद्यार्थीहरूलाई चाहिँ पूर्व विद्यार्थीहरूलाई समेटेर भविष्यमा उहाँहरू अहिले जुन जुन तब्कामा हुनुहुन्छ त्यहाँबाट उहाँहरूले गर्न सक्ने सहयोग लिन पो अलिकति चुक्या छ कि, त्यो विद्यालयलाई म सुझावको रूपमा दिन चाहन्छु। र आगामी दिनमा पनि यसै गरी पूर्व प्रशासकहरू, पूर्व विद्यार्थीहरू जो जो उच्च ओहदामा हुनुहुन्छ अथवा हुनुहुन्न उहाँहरूलाई समेटेर वर्षमा दुई पटकसम्म यस्ता कार्यक्रम गर्यो भने मलाई लाग्छ साजीलाल अहिले जुन अवस्थामा छ त्योभन्दा अलिक माथिल्लो अवस्थामा चाहिँ हामी पूर्व विद्यार्थीहरूले नि थोरै इँट थप्न सक्छौँ कि भन्ने मैले आशा र अपेक्षा पनि लिएको छु र कार्यक्रम एकदम राम्रो भएको छ।
साजीलाल माध्यामिक विद्यालय र साजीलाल माध्यामिक विद्यालयले आयोजना गरेको, संयुक्त आयोजना गरेको यो कार्यक्रम एकदम समसामयिक र प्रेजवर्थी छ। यसले चाहिँ पूर्व विद्यार्थीहरू, विभिन्न तह तब्कामा रहेका पूर्व विद्यार्थी, शिक्षक सबैलाई चाहिँ एक ठाउँ, एउटा मञ्चमा भेला पारेर आफ्नो स्मृतिहरू पुनर्ताजगी गर्न तथा साटासाट गर्न। हाम्रो भूतपूर्व विद्यार्थी, अहिले वर्तमान अध्ययनरत विद्यार्थी, पूर्व शिक्षकहरू, शिक्षक साथीहरू लगायत व्यवस्थापन समिति एवं पत्रकार भाइबन्धुहरू सबैलाई नयाँ 2079 साल को विजयादशमी, तिहार, छठ सबैको धेरै धेरै शुभकामना छ।
लिदिनु भयो भने।
साजीलाल माध्यामिक विद्यालयमा यो शुभकामना आदान प्रदान तथा पुनर्मिलन कार्यक्रम जुन एउटा गर्ने आयोजना गर्नुभयो, यसमा मेरो व्यक्तिगत तर्फबाट पूर्व विद्यार्थी साथीहरूलाई हार्दिक धन्यवाद तथा साजीलालका सम्पूर्ण सरहरूलाई प्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो वास्तवमा हामी कहिलेकाहीँ अलिकति ग्याप रहन्छौँ, कतिपय सरहरू हामी चिन्दैनौँ, त्यस्तो देखिन्छ, तर त्यो होइन, उहाँले पनि हामीलाई चिन्नुहुन्छ, फेसमा चेन्ज भएको होला, तर मान्छेको जुन एउटा हामीलाई उहाँले पनि चिन्नुहुन्छ र हामी पनि चिन्छौँ।
यस कार्यक्रमको आयोजना गर्नु हुने सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी धेरै म केही कुराहरू राख्न चाहन्छु। पूर्व आदरणीय गुरु यस विद्यालयका हेड सरले केही यहाँ भौतिक पूर्वाधार र शैक्षिक विषयमा केही समस्याहरू राख्नु भएको छ। म केही कुरोहरू यहाँका समस्याहरू जस्तै भौतिक पूर्वाधारको कुरो राख्नु भएको छ, जस्तै यो 6 नम्बर वार्डमा भए पनि यहाँ 5 नम्बर वार्डका विद्यार्थीहरू यहाँ धेरै अध्ययनरत छन् र यसमा पनि यहाँ जुन एउटा पुलको समस्या राख्नु भएको छ, यो महत्त्वपूर्ण समस्या छ। उहाँ यस भौतिक पूर्वाधारको निम्ति 6 नम्बर वडाका वडाध्यक्षसँग सहकार्य गरेर त्यो पुलको लागि चाहिँ केही रकम चाहिँ 5 नम्बर वडाको चाहिँ सिलिङ बजेटबाट छुट्याउने कुरो प्रतिबद्धता व्यक्त गर्दै मेरो छोटो भनाइ अन्त गर्दै हस्त धन्यवाद, नमस्कार।